Welcome guys, स्वागत छ फेरि पनि घोन्डेको मिनी भ्लगमा। अहिले चाहिँ फेरि हामी घोन्डे लगायत घोन्डेका टिम हिँडिसकेका छौँ। आज चाहिँ हामी के छ भने हामी घुम्नलाई गइरहेको छौँ होइन।
ठिक छ दाइ, ठिक छ। घुमघाम हो।
अब यस्तरी पेलेर ल्याउँछ गाडी, तर हामी डराइँदैन। यस्तो मुला गाडी त टिपेर फालिदिन्छ, तर हामी डराइँदैन।
गरे
फुलहरू हेर्नुहुन्छ हेर गाइजहरू, फुल है, नेचुरल ब्युटी भन्छ होला होइन, यस्तै छ है रोमानिया।
जङ्गलै छ नि।
ल यस्तो छ है गाइज रोमानिया होइन। हाम्रो यता चाहिँ टाँकी बोस
टाँकी बोस,
अगाडि अगाडि छ होइन।
टाँकी लभर
यता टाँकी बोस हो भने यता टिप्लिङ बोस, अनि म चाहिँ मिस्टर घोन्डे। यस्तो आनन्द छ है। अब हामी जाने कता? यतै घुम्ने, जहाँ शीतल छ हामी त्यतै जाने होइन। हामी चाहिँ अहिले बुकारेस्ट सिटीमा घुम्दैछ गाइजहरू होइन। बुकारेस्टमा चाहिँ के कस्तो छ त, कस्तो अवस्थामा छ नि त भनेर चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु।
होला दाइ, अहिले भन्छु।
यस्तो छ।
अहिले फेरि
हिँड्दैछौँ यतातिर नेपाली दाजुभाइहरू बसिरह होला। यसो त हेर्दा नेपाली जस्तो छ। नेपाली हो कि फिलिपिन हो दाजु?
ओहो नमस्ते नमस्ते नेपाली हजुर, के छ हजुर खबर?
नमस्ते हो, नमस्ते।
भाइको घर कहाँ पर्यो?
हाम्रो यसो काभ्रेतिर पऱ्यो, कता पऱ्यो हामीहरू?
ओहो म त पूर्वेली हो हजुर, पूर्वेली सङ्खुवासभा।
ए अनि हाम्रो सरको कता हो?
मेरो त घरै छैन।
नाम के होला?
नाम खतम बहादुर।
भनेपछि एक्लै वीर पऱ्यो।
एक्लै
त्यही भएर टाँकी हो के नाम है।
ल ठिक छ। ए नाम टाँकी हो उहाँ सरको?
ओहो
ल न।
दुनियाँमा एक्लै आयो एक्लै जाने।
ए ल,
अनि के छ अनि रोमानियाको बसाइ?
रोमानियाको बसाइ एकदम ठिक छ दाजु। यसो यस्तै हो, चलपल दिने हिँड्ने होइन। के छ नि हाम्रो, के कस्तो छ कामसाम, कमाइ धमाइ?
एकदम ठिक छ, एकदम ठिक छ होइन।
ए
अब राम्रै छ, चलिरहेछ है।
हजुर, चल्नु चाहिँ पऱ्यो दाजु फेरि।
चल्नु चाहिँ पऱ्यो, हामीलाई चाहिएको यस्तो हो। अब त्यो भएपछि भयो क्या,
ल ठिक छ, त्यसो भए त्यत्तिको चाहिँ हुनु पऱ्यो
हुनु पर्यो।
अब हामी चाहिँ एजुकेसन जिरो, तर डक्टर म्याक्स कम्पनीमा काम गर्छौँ।
हजुर। वाउ,
Medicine, one of the best company in the world, Doctor Max.
ल ल।
Doctor match होइन होला, डक्टर ख्यास होला नि। ल गाइजहरू, हामी चाहिँ अब एकदम घुमिरहेको छौँ बुकारेस्टको गल्ली गल्ली। हाम्रो आज चाहिँ एकदम छुट्टीको दिन, टक्क घुम्ने भने हो। एकदम दामी छ है, जङ्गल छ पुरै जङ्गलहरू होइन, रमाइलो भइरहेछ। अब अरूलाई त थाहा छैन होइन, हामी आफूले आफूलाई पुरै फुल्ली इन्जोय गरिरहेछौँ है। यस्तो चाहिँ एकदम मौसम पनि एकदम राम्रो छ। अहिले आज चाहिँ मेको 31 लास्ट, भोलिदेखि जुन हो, तर पनि यहाँ गर्मी भएको छैन, एकदम शीतलै छ, एकदम हावापानी एकदम इन्भाइरोमेन्ट एकदम राम्रो छ। अब मान्छेहरूलाई बस्नको लागि चाहिँ रोमानिया चाहिँ एकदम बेस्ट हो है गाइजहरू, आउनु होला रोमानियामा। यदि आउँदै हुनुहुन्छ भने आउनुहोस्, निर्धक्कसँगले आउनुहोस्। बस्नको लागि चाहिँ एकदम राम्रो छ हावापानी चाहिँ। अब पैसा भन्ने त त्यस्तै हो, हुनसक्छ नहुन सक्छ, त्यो चाहिँ नसिबको खेल हो गाइज होइन। कमाउनेले यहाँ चाहिँ लोत कमाइरहेछ, हामी जस्तो बुङ्गाले फेरि छँदै पनि छैन होइन। हामी चाहिँ बुङ्गा सङ्घको अध्यक्ष हो, अलिअलि आउँछ ए यस्तो टुच्च लाइन्छ, त्यस्तो नाथे चिलित्तै हो होइन।
के बुङ्गा हुनु लगाइँदैन।
अब हामी फेरि टुच्च नलाइकन हामी हिँडिँदैन, 200-400 त म्याटोक्ने पुरै हामी त क्यासिनो हानिदिने हो होइन, 2-4 हजार त। त्यही भएर होइन हाम्रो चाहिँ पैसा कमाउने ठुलो आशा त होइन, हामी चाहिँ यसो घुम्नलाई मात्रै हो है, रमाइलो इन्जोय गर्ने। मरेपछि लाने के हो र, उही नाङ्गो शरीर हो गाइज है, त्यही भएर इन्जोय गर्ने हो भन्ने मेरो सोचाइ। उहाँ चाहिँ पहिलाको एकदम भूतपूर्व पूर्वक लडाकु होला सायद, त्यही भएर एकदम समाचार चाहिँ ध्यानमा छ उहाँको होइन। अरू कुरो त्यस्तै हो।
टाँकी लभर पऱ्यो।
समाचार चाहिँ लोत सुन्छ साथीहरू बाटोमा हिँड्दा पनि। अब यस्तो छ यहाँ चाहिँ। अब यसलाई के भन्छ,
साथी फुल हो।
फुल यस्तो दामी छ है। अब यस्तो आनन्द ठाउँमा घुम्दैछौँ हामी। हामी चाहिँ एकदम सिटीमा भन्दा पनि हामी चाहिँ बस्तीमा घुमेका छौँ क्या आज चाहिँ। अब सिटी मुला त जसले पनि देखेकै हो होइन, खतरा खतरा सिटी देखिरहेछ, तर यस्तो गाउँघर चाहिँ घुम्ने हो क्या।
यहाँका मान्छेहरूले कसरी बस्छन् होइन, यसरी बस्छ क्या, एकदम हरियाली जङ्गल, जङ्गलै जङ्गलमा घर, यस्तो फुलै फुल, फुलै फुलको संसार, प्रकृतिसँग रमाउँछ क्या यहाँको मान्छेहरू, युरोपियनहरू चाहिँ नि। जहाँ नेचुरल प्रकृति छ त्यहाँ चाहिँ युरोपियनहरू रमाउँछ क्या। अब हाम्रोतिर चाहिँ, हाम्रो नेपालको चाहिँ के छ भने सिस्टम, रुख बिरुवा काट्ने, घरको वरिपरि सरसफाइ गर्ने, खुल्ला राख्ने भन्ने हुन्छ भने यहाँ चाहिँ बोट बिरुवा रोपेर चाहिँ एकदम वातावरण चाहिँ शुद्ध होस् अनि अक्सिजन चाहिँ स्वच्छ लिउँ भन्ने हुन्छ क्या। अब यो सबै धुपी सल्लाहहरू हो। अब यस्तो हो क्या यहाँको मान्छेहरूको एउटा सोचाइ नै एकदम, मेन्टालिटी नै एकदम राम्रो छ क्या। उनीहरू चाहिँ के भन्छन् भने एकदम प्रकृतिसँग रमाउने हो क्या, त्यो भएर एकदम राम्रो छ। यस्तो आनन्द छ। त्यसै त्यही हो गाइज, अब एकदम रमाइलो छ, आनन्द फिल भइरहेछ।
पोला खान न अहिले।
अब छुट्टीको दिन रुममा बस्यो भने एकदम दिमाग ह्याङ हुन्छ होइन, बरु बाहिर यसो आयो एकदम आनन्द फिल हुन्छ। प्रकृतिसँग रमाउनको मजा नै फरक छ क्या। त्यही भएर एकदम हामी चाहिँ एकदम प्रकृतिसँग रमाउनको लागि चाहिँ बाहिर आएको छौँ।
किम्बु पाकिसक्यो, किम्बु पाकिसक्यो।
किम्बु ओ या, यो चाहिँ अब किम्बुको रुख हो। यो नेपालतिर बिरलै पाइन्छ, टन्नै पाइन्छ यो किम्बु। तर यहाँ चाहिँ ठुल्ठुलो रुख हुँदो रहेछ है, जुन अब मैले चाहिँ सोचेको थिएन, तर एकदम ठुल्ठुलो रुख हुँदो रहेछ किम्बुहरू। हाम्रो बिल्डिङ छेउमा पनि ठुलो छ रुख किम्बुको। यहाँ चाहिँ एकदम ठुल्ठुलो, आमा यो त झन् कति फलेछ फलेछ यहाँ त किम्बु त, लटरम्म छ किम्बु, सब किम्बु किम्बु यहाँ।
भुइँभरि त भुइँभरि
के हो अन्त भुइँको किम्बु खाने कुरो भएन। राजाले भनेको फेरि शुद्ध खान्छ। यो चाहिँ दाँते ओखर हो गाइज, यो चाहिँ दाँते ओखर हो। अब एकदम ठुल्ठुलो छ दाँते ओखरहरू। अब यो चाहिँ अमला हो कि जस्तो छ, तर के हो पनि यसको बोटहरू चाहिँ। जो सबै कुराहरू पाइन्छ यहाँ। सबभन्दा धेरै चेरी पाइन्छ, चेरी जताततै पाइन्छ है। अनि चेरी प्लस फुल। अब उता नजाउँ ल, यता हान्ने अब यहाँहरू इन्द्रकमल फुल यस्तो दामी छ।
यताबाट उता निस्किन्छ मेन रोड।
त्यस्तै छ गाइजहरू, हामी चाहिँ एकदम आनन्दमा घुमिरहेको छौँ है। एकदम चिल छ मौसम, यस्तो आनन्द छ। यो हो नि त लाइफ, यो यसरी हो क्या बस्ने। यसरी चाहिँ हामी नेपालीहरू पनि यसरी घरको वरिपरि रुख बिरुवाहरू रोपेर चाहिँ स्वच्छ अक्सिजन र सुन्दर वातावरणमा चाहिँ बस्ने हो भने 5 वर्ष चाहिँ प्लस हुन्छ क्या। तपाईँहरू 5 वर्ष धेरै बाँच्न सक्नुहुन्छ क्या। ल हेर्नुहोस् यहाँ फुलको परिकारहरू हेर्नुहोस्, यहाँको मान्छेहरूले सजाउने फुल कस्तो आनन्द आनन्दको छ।
मेरोबाट एउटा भिडियो बनाऊ, मेरोबाट बनाऊ।
फुलै फुलको संसारमा रमाउँछन् यहाँका मान्छेहरू। त्यसैले त यहाँको मान्छेहरू एकदम राम्रा हुन्छन्, गोरा गोरा हुन्छ, अनि सोच पनि उहाँहरूको एकदम राम्रो हुन्छ क्या, स्वच्छ एकदम उच्च सोच भएको हुन्छ क्या। ल साथीहरू आउँदैछ, पुरै आफ्नै तालमा नाच्दैछन् साथीहरू। ए टिकटक बनाउँदै रहेछ। यस्तै छ यी फुलहरू हेर्नुहोस्, फुलहरूसँग रमाउन सिक्नुहोस्, प्रकृतिसँग रमाउन सिक्नुहोस् होइन। मेरो कल्पनामा आज एउटी परी, थाहा छैन कुनी स्वर्गबाट झरी। मेरो कल्पनामा आज एउटी परी, थाहा छैन कुनी स्वर्गबाट झरी। रूप छ रङ्ग छ कोमल अङ्ग छ, बोल्ने क्या ढङ्ग छ आहा। भन्नु नि मिल्दैन यार, गाह्रो छ। ल अब यो चाहिँ एकदम के को रुख जस्तो छ हौ यो त यार, मसलाको रुख जस्तै देखिन्छ तर मसलाको रुख होइन, एकदम दामी छ। यो के को रुख हो? ए यो त अस्ट्रेलिया होइन क्यानाडाको फ्ल्यागमा हुने रुखको पात हो क्या यो। क्यानाडाको राष्ट्रिय ऊ होला यो रुख होला सायद। यस्तो दामी छ यार। यहाँ चाहिँ पोर्फी रहेछ, पोर्फी सुपर मार्केट, सुपर मार्केट। ल है साथीहरू, प्रकृतिसँग रमाउनु छ भने तपाईँहरू पनि युरोप आउनु होला है। युरोपमा छ आनन्द, यस्तै हो, यस्तै छ रुख बिरुवाहरू, फुलहरू। मैले चाहिँ तपाईँहरूलाई आज के देखाउन खोजेको खासमा भने, खास चाहिँ यो प्रकृति नै देखाउन खोजेको क्या। भरि यो वन जङ्गल, यहाँको वातावरणलाई देखाउन खोजेको हो होइन। अब बजारहरू भन्दा त बजारहरू त सबै ठाउँ देखिन्छ, गुगलहरूबाट पनि देखिन्छ होइन। तर यस्तो चाहिँ आनन्दले यसरी अब आफ्नो कम्पाउन्ड बारेर चाहिँ आफू बसेको ठाउँमा देखिँदैन, त्यो भएर पनि हो है। यहाँको मान्छेहरू कसरी बस्दो रहेछन् भनेर देखाउन खोजेको हो, त्यही भएर अब यस्तै छ। एकदम आनन्द छ, रमाइलो छ यो ठाउँ, पुरै जङ्गलै जङ्गल। तर हामी खासमा आइपुग्यो कहाँ भन्ने कुरो, ए यहाँ पो आइपुगेछ यार। ओके, अब हामी फेरि उता जानुपर्छ, ठ्याक्कै यहाँ आइपुगेछ।
दामी।
लगायत अब चाहिँ हामी फाइनल्ली अब घुमेर पनि फर्किसक्यौँ होइन। अब चाहिँ हामी टक्क अब रुम फर्किँदैछौँ।
टाँकी म त यस्तो बल बनाइदिएको छु कि
अब सट्टै अब रुम जाने हो है, यस्तै हो।
व्हाट्सएप पठाउन
अब रुम जानलाई हामीलाई लाग्छ 10-15 मिनट, त्यही हो।
कुन मोबाइल मेरो ओप्पो ओप्पो
अब रुम जाने हो, टक्क सुत्ने हो, त्यही हो।
10 हो 11 हो।
ओप्पोको हो कि म कस्तो नपत्याएको
यस्तै छ के। अब यहाँ चाहिँ बस आइपुग्यो, बसमा चढ्दैछन्।
13 13 13 13
यो चाहिँ अब चर्च रहेछ, दामी चर्च छ होइन,
गिफ्ट गर्लफ्रेन्डले गिफ्ट दिएको
एकदम दामी फुलै फुल छ, फुलै फुल है, दामी। बुकारेस्टको चाहिँ खतरा चर्च रहेछ यो, एकदम दामी फुलै फुल छ।
त्यतिसम्म गफ गऱ्यो हो।
आम्मामा यस्तो दामी फुल छ है, वाउ नाइस। फुल चाहिँ लास्टै सजाउने यार यो ठाउँमा, फुललाई चाहिँ लास्टै महत्त्वपूर्ण दिने हो फुल चाहिँ।
साथीले दिएको पुरानो पुरानो भन्दा नि उसले नयाँ कमाएर यस्तो 10-15 दिन मात्रै भएको थियो
हेर्नुहोस् गाइज, फुलहरू फुलेर यस्तो दामी छ, दामी फुलहरू छ। यो चाहिँ बच्चाहरू खेल्ने ठाउँ र हामी जाने चाहिँ यता हो। यो चाहिँ गाइज होइन, यो चाहिँ ट्याक्कै बुकारेस्टको हाइवे हो। यो चाहिँ बुकारेस्ट सिटीको चाहिँ मेन हाइवे हो होइन। अब यस्तो यस्तो छ बिल्डिङहरू। ल यही हो मेन बुकारेस्ट सिटीको हाइवे रोड। यहाँबाट जाने उनेरी, यता ओभर, सबै यहीँबाट जाने।